खिच्छु एकछिन, अनि त्यसपछि चाहिँ अहिले एकछिनमा फुटबल खेल्नुपर्छ गाइस। यो अस्ति मेरो भ्लगमा नै आएको थियो पिङ्की दाइचा, हाम्रो वर्ल्ड अफ फेम र क्रिसमसको थिम हाम्रो योपालि चाहिँ।
ค่ะท่านรอง
केटा होइन छथाइहरू जस्तो लाग्यो। यो चाहिँ आज यो सिल अब जुन जसले गेम जित्छ तिनीहरूले पाउने हो। यो चाहिँ यो मेरो महालयको केटीहरू, अनि यो चाहिँ म अहिले इन्टर्नसिप गर्दै गरेको महालयको केटीहरू। महालय भनेको चाहिँ युनिभर्सिटी हो थाई भाषामा। सो हेलो नमस्ते अनि सवादी खाप, welcome back to my YouTube channel. It's your boy Nepali Tito back again guys. फेरि पनि तपाईँहरूको सामु नयाँ भिडियो लिएर आइसकेको छु। आज चाहिँ म युनिभर्सिटीहरूको चाहिँ आज के भन्छ खेलकुद भनौँ न, के भन्छ म्याचहरू छ, फुटबल म्याचदेखि लिएर भलिबलदेखि लिएर सबै म्याच छ। सो अब स्टार्ट हुन लागिसक्यो। म ढिलो आएँ, अलि ढिलो उठेँ, 7:30 बजी आइज भनेको थियो, म यहाँ नै 8:15 थियो आइपुगेँ भए। अब यहाँ हिँड्न लागेको छ, के भन्छ त्यस्तोलाई टक्क लाइन लगाएर हिँड्न लागेको छ। म अब फोटो खिच्छु एकछिन, अनि त्यसपछि चाहिँ अहिले एकछिनमा फुटबल खेल्नुपर्छ गाइस। अघि भन्न नआएको मलाई अब र्याली हुँदैछ फर्स्ट सुरु चाहिँ, आमामा लामै छ हो। यहाँ चाहिँ नानभरिमा चाहिँ 5वटा युनिभर्सिटी छ, अनि त्यो 5वटा युनिभर्सिटीको मान्छेहरू आएर आफआफ्नो के भन्छ युनिभर्सिटीलाई प्रेजेन्ट गरिरहेको छ। अनि त्यसपछि अब चाहिँ र्याली सुरु हुन्छ एकछिनपछि। अनि यहाँ बसेर चाहिँ आफआफ्नो युनिभर्सिटीलाई चाहिँ के भन्छ हौसला दिने, नाच्छ, गाउँछ, ड्रम सेट बजाउँछ, यताउता हुन्छ। सो अब चाहिँ र्याली सुरु हुन लाग्छ। अहिले हामी फुटबल खेल्ने चाहिँ यहीँ हो, दुईवटा ग्राउन्ड। यो ठुलोमा त सकिँदैन, 11 11 जनाको हो। यो चाहिँ यहाँको नानको स्टेडियम हो। सो यहाँ चाहिँ अब के भन्छ 7जना 7 7 14 जना खेल्न मिल्छ यता अनि उता। अब चाहिँ र्याली स्टार्ट हुन लागेको
สวัสดีค่ะ สวัสดีแขกผู้มีเกียรติทุก ท่านนะคะ ขอ ต้อนรับทุก ท่านเข้า สู่ การ แข่งขันกีฬา
अब स्टार्ट भयो र्याली, ठ्याक्कै 8:30 भयो। र्याली चाहिँ स्टार्ट भइसकेको छ होइन, मेरो पछाडि पछाडि छ। यो एउटा युनिभर्सिटी हो चाहिँ थाइल्यान्डको झन्डा लिएर हिँड्दैछ। यहाँ अर्को ग्रुप चाहिँ
ท่านประธานในพิธีค่ะท่านรอง
म इन्टर्नसिप गर्ने ठाउँको यो चाहिँ अस्ति मेरो भ्लगमा नै आएको थियो पिङ्की दाइचा,
และ เคลื่อนตัวเข้าสู่สนาม อีกหนึ่ง ขบวนนะคะเป็น ขบวนของวิทยาลัยสงฆ์นครน่านค่ะ
उसको नाम चाहिँ छिकुवा हो, छिकुवा। अनि बिचको उता हाम्रो वर्ल्ड अफ फेम। यो चाहिँ म आफै पढ्ने युनिभर्सिटीको। यो पालि चाहिँ हाम्रो थिम चाहिँ के भन्छ क्रिसमसको रहेछ। अनि त्यो क्रिसमस ट्रीको वाला चाहिँ मेरो आचार हो, हाम्रो युनिभर्सिटीको हाम्रो आफ्नै आचरण क्या, हामीलाई पढाउने आचरण हो त्यो। यो चाहिँ हाम्रो क्रिसमसको थिम हाम्रो योपालि चाहिँ। यसरी हिँडेर आउँदैछ र्याली। अनि यसरी हिँडिसकेपछि चाहिँ अनि टक्क लाएर यतापट्टि आएर यसरी लाइन बस्दैछ। ट्याक्क हाम्रो युनिभर्सिटी आउँदैछ यता। अब यो लास्टै हो, सबै गरेर 5वटा युनिभर्सिटी छ। सो यो लास्ट हो, फाइनल।
กีฬาสานสัมพันธ์
म आफ्नै युनिभर्सिटीको चाहिँ चिन्दिनँ।
น่าน มหาวิทยาลัย อุตรดิตถ์ค่ะขบวนนักกีฬาจาก
हाम्रो पिङ्की, उसको नाम पिङ्की, अनि हाम्रो उसको नाम चाहिँ हाम्रो छिकुवा। हामीले चाहिँ अर्कै भनेर बोलाउँछ नेपालीमा, यो भ्लगमा चाहिँ भन्न मिल्दैन।
अरे कहना क्या चाहते हो?
रियल नाम चाहिँ उसको छिकुवा हो। सो अगाडि बस्दैछ।
อีกสักครู่
अनि उहाँको नाम चाहिँ I don't know, थाहा छैन, मैले चिन्दैन राम्ररी।
ในพิธี ว่าราชการจังหวัดน่าน
अनि उहाँको नाम चाहिँ वर्ल्ड अफ फेम। अनि उसको नाम चाहिँ पोते, चुरा हो कि पोते हो थाहा छैन, नाम पनि चुरा पोते के के हो थाइल्यान्डमा।
เรียนท่าน
พิธีเปิดงาน กีฬาสาน สัมพันธ์ สถาบัน อุดม ศึกษาน่านประจำปี งบประมาณ 2568 ในวันนี้
यताबाट चाहिँ यस्तो देखिन्छ, अलिकति माथि चढेको, सो सबै देखिन्छ, 5वटै युनिभर्सिटी देखिन्छ।
ก่อนอื่นต้องขอบอกว่า รู้สึกเป็น เกียรติและ ก็ ยินดีเป็นอย่างยิ่งนะ ครับ ที่ได้ มี โอกาสได้มาพบปะ กับ บุคลากร ของ มหาวิทยาลัย ทั้ง 5 แห่งของ ใน พื้นที่ จังหวัดน่าน เรานะครับถือว่า เป็น โอกาส ที่ดี มาก ที่ ได้มี การ
नान जस्तो एउटा के भन्छ सानो अञ्चलमा धरती 5वटा छ यार युनिभर्सिटी। नेपालमा मैले युनिभर्सिटी सुनेँ भनेको त्रिभुवन युनिभर्सिटी एउटा हो, अरू युनिभर्सिटी मलाई थाहा छैन। आमा कसम, अरू कुन छ र नेपालमा युनिभर्सिटी? मैले त्रिभुवन युनिभर्सिटी बाहेक अरू थाहा छैन यार मलाई। के सक्यो,
ขอเสียงปรบมือ ให้กับท่านรองผู้ว่าราชการจังหวัด น่าน ค่ะท่าน บรรจง ผืน เพชรนะคะ และใน โอกาส นี้ค่ะ ขอเรียน เชิญนะของชัยเพื่อ กระทำ พิธี เปิด อย่างเป็น ทางการ 5
ताली बज्यो, सक्यो। सो अहिले चाहिँ म हल्का यहाँ बसेर रेस्ट गर्दैछु। रेस्ट। नेपालमा चाहिँ के भन्छ उद्घाटन टक्क बत्ती सत्ती बालेर गर्छ होइन, यहाँ चाहिँ टक्क लाएर ढ्याङ्ग्रो जस्तो यो ठोक्छ।
4 3 2 1 ไป และได้เปิดอย่างเป็นทางการแล้วนะคะสำหรับ งานกีฬา สถาบัน อุดมศึกษาน่านประจำปี 2568 ค่ะ ณ สนามกีฬาองค์การบริหาร
अब ल भयो, स्टार्ट भयो, ल स्टार्ट भयो। जर्सी पाइसक्यो होइन, अब लुगा फेर्नुपर्ने, जर्सी सर्सी लाएर।
เอาล่ะ เดี๋ยวเราจะ มีการ แข่งขัน กอง เชียร์กันแล้ว
सो अब 9 बजे फुटबल, 9 रे 10 बजे फुटबल म्याच, अहिले 9 बजिसक्यो। सो अब हल्का रेडी भएर फेरि आउँछु है त गाइस।
บริเวณ สำหรับ
म चाहिँ रेडी भइसकेँ जुत्ता लाएर होइन। अब हाम्रो 10 मिनट 15 मिनटपछि स्टार्ट हो। रेफ्रीलाई पनि चिना छ, फल दिए हुन्थ्यो। बुढो बुढोहरू त्यस्तो बुढो पनि हुँदैन भन्छ। सो म चाहिँ के भन्छ आचान भनेको टिचरहरूको टिममा खेल्न लागेको, किनभने म इन्टर्नसिप गर्दैछु नि त। सो टिचरहरूकोमा खेल्नुपर्ने र त्यो विद्यार्थीहरूकोमा मिल्दैन अरे। सो केही छैन, जेमा भए पनि खेल्न पाए भयो। जर्सी चाहिँ यस्तो छ, हावा लाग्यो राम्रो लागेन जर्सी चाहिँ, जे पाइ त्यही बनाएको, न नम्बर लेखाएको छ न नाम लेखाएको छ, तर केही छैन, यति फ्रीमा पाएको पनि धेरै हो। यो चाहिँ आफ्नो युनिभर्सिटीले देखाउनु पर्ने, यहाँ नाचेर यस्तो गरेर पालै पालो, पहिला यो युनिभर्सिटी त्यसपछि यो पालै पालो आउँछ। ओ यता डान्स गर्न थालिसक्यो। यो चाहिँ थाइल्यान्डहरूको जस्तै लाइक फन्नी डान्सहरू हो क्या, रमाइलोको लागि। यो त के फन्नी हो र, यो त के फन्नी हो र, यो त आउँदैछ अब यो पछि फन्नी त यहाँ केटाहरू पुरै केटीको ड्रेसमा यस्तो केटा होइन छक्कैहरू जस्तो लाग्यो। यो चाहिँ आज यो सिल अब जुन जसले गेम जित्छ तिनीहरूले पाउने हो। यो चाहिँ हाम्रो फुटबलको चाहिँ कुन हो? यो चाहिँ पायो भने डेन्जर हो क्या, सबसे ठुलो हेर्न या क्या दामी छ यो चाहिँ। यिनीहरूको चाहिँ मान्छे धेरै रहन्छ, बुढी बुढी छ यार बिचरा।
เก่งกาจมาเนี้ยบเชิงเฉียบ
यो चाहिँ भिडियो हुँदैन होला गाइज, किनभने म आफै खेल्नुपर्छ, मेरो खिचिदिने मान्छे छैन। So sad. Okay game खेलिसक्यो, 20 मिनट खेलेको। हाम्रोमा सब बुढै बुढो छ मा, अरूको टिममा यस्तो यङ यङ यस्तो अर्को अर्को मा भ्याउँदै नभ्याउने हो। हार्यो। हाफ टाइम अगाडि एक, त्यसपछि एक दुई, अझै गेम बाँकी छ, केही छैन। अब एक गेम जित्यो भने पनि माथि जान्छ, न त त्यो एक गेम पनि हार्यो भने अस्ति नै जस्तै घर जा भने जस्तै हो क्या। यो चाहिँ आजको मेरो डाइट अब फुटबल खेल्नभन्दा अगाडि। यो चाहिँ मेरो सेकेन्ड म्याच हुँदैछ, त्यसपछि चाहिँ अनि फिनिस, जित्यो भने माथि गयो, हार्यो भने अस्ति नै जस्तै घर फर्क्यो। अब चाहिँ क्यामेरा पनि रेडी छ, अब चाहिँ दामी दामी खेल्नुपर्छ, राम्रो राम्रो फोटो आउनको लागि।
คนดังอะเนี่ยเจอคนดังอีกแล้ว
फुटबलको चाहिँ सक्यो, सो हल्का ड्रेस चाहिँ फेरियो होइन। अब टक्क लाएर भलिबल केटीहरूको हेर्न जाने, एकछिन फोटोसोटो खिच्ने, त्यसपछि फर्किने गाइज।
आफ्नै युनिभर्सिटीको र अनि यो अहिले म इन्टर्नसिप गरेको दुईवटा युनिभर्सिटीको पढ्दैछ। कुनलाई उ गर्ने, कुनलाई के भन्छ सपोर्ट गर्ने, कुनलाई सपोर्ट गर्ने म। ओके, दुवै आफ्नै महालय। यो मेरो महालयको केटीहरू अनि यो चाहिँ म अहिले इन्टर्नसिप गर्दै गरेको महालयको केटीहरू। महालय भनेको चाहिँ युनिभर्सिटी हो थाई भाषामा। सो महालय थाई र नेपाली के के मिसिन्छ मिसिन्छ क्या अहिले बोल्ने बेला त मेरो। सो अब जसले जिते नि मलाई मतलब छैन, रमाइलो भइरहेछ। झनै मैले आज फुटबल खेल्नेमा मेरो हात हेर्न यस्तो फुलेको छ, यस्तो दुखिरहेछ मलाई त्यो लडेर। गाइज, अब चाहिँ म फर्केको होइन। आजको भिडियोको लागि यति नै। तपाईँहरूलाई राम्रो लागेमा don't forget to like, share and subscribe on my YouTube channel. Bye bye, see you in the next vlog, guys.